के हो सामाजिक सुरक्षा? रोजगारदाता, श्रमिक र सरकार मिलेर कोष बनाउने र पेन्सन दिने अनिवार्य योजना हो। 16 महिना अघि अर्थात् साउन 2074मा संसदबाट ऐन पारित, कार्यक्रम घोषणा अहिले। हरेक महिना रोजगारदाताको 20 र श्रमिकको 11% रकम जम्मा। 1। हरेक रोजगारदाता कम्पनीले आफ्ना हरेक श्रमिकको आधारभूत पारिश्रमिकबाट 10% सञ्चय कोष कट्टा गरी सोही बराबर रकम थपेर अब सामाजिक सुरक्षा कोषमा जम्मा गरिदिनेछन्। 2। प्रत्येक श्रमिकको आधारभूत पारिश्रमिकको 8.33% बराबरको रकम रोजगारदाता कम्पनीका तर्फबाट उपदान स्वरूप सामाजिक सुरक्षा कोषमा हरेक महिना जम्मा हुनेछ। 3। प्रत्येक श्रमिकको आधारभूत पारिश्रमिकबाट 1% रकम सामाजिक सुरक्षा कर बापत कट्टा गरी सामाजिक सुरक्षा कोषमा जम्मा हुनेछ। 4। हरेक रोजगारदाताले प्रत्येक श्रमिकका लागि सामाजिक सुरक्षा कोषबाट 1.67% रकम कोषमा जम्मा गर्नेछन्। 5। 66-67देखि सामाजिक सुरक्षा कर बापत उठाइएको 18 अरब र श्रम मन्त्रालय मार्फत रहेको मातहतमा रहेको केन्द्रीय कल्याणकारी कोषको 19.5 अरब रुपैयाँ अब सामाजिक सुरक्षा कोषमा जम्मा हुनेछ। 6। कोषमा जम्मा भएको रकम लगानी हुनेछ, प्रतिफल कोषमा थपिनेछ। त्यस्तै सरकार र दातृ निकायबाट प्राप्त हुने अनुदानले पनि कोष बढ्दै जानेछ। सामाजिक सुरक्षा कोषमा जम्मा हुनेछ। 4। हरेक रोजगारदाताले प्रत्येक श्रमिकका लागि सामाजिक सुरक्षा कोषबाट 1.67% रकम कोषमा जम्मा गर्नेछन्। 5। 66-67देखि सामाजिक सुरक्षा कर बापत उठाइएको 18 अरब र श्रम मन्त्रालय मार्फत रहेको मातहतमा रहेको केन्द्रीय कल्याणकारी कोषको 19.5 अरब रुपैयाँ अब सामाजिक सुरक्षा कोषमा जम्मा हुनेछ। 6। कोषमा जम्मा भएको रकम लगानी हुनेछ, प्रतिफल कोषमा थपिनेछ। त्यस्तै सरकार र दातृ निकायबाट प्राप्त हुने अनुदानले पनि कोष बढ्दै जानेछ। रकम जम्मा भएको 15 वर्ष पुगे पेन्सन, नपुगे एकमुष्ट फिर्ता, बीचमा उपचार पनि। 1। वृद्धावस्था सुरक्षा योजना अन्तर्गत 15 वर्ष कोषमा रकम जम्मा गरेको श्रमिकले जीवनभर पेन्सन पाउनेछन्। यो अवधिमा बिरामी वा दुर्घटना बापत रकम लिए पनि पेन्सनमा फरक पर्ने छैन। तर 15 वर्ष नपुगेको श्रमिकले प्रतिफलसहित आफ्नो नाममा जम्मा भएको रकम एकमुष्ट पाउनेछन्। श्रमिकको मृत्यु भएमा सो रकम परिवारले पाउनेछन्। 2। 15 वर्ष नपुग्दै पनि श्रमिकको मृत्यु भएमा उनको आधारभूत पारिश्रमिकको 60% बराबरको रकम पेन्सनका रूपमा आश्रित पति वा पत्नीलाई जीवनभर कोषबाट उपलब्ध हुनेछ। सन्ततिलाई शैक्षिक वृत्ति, बाबुआमालाई आर्थिक सहायता र परिवारलाई अन्तिम संस्कार खर्च उपलब्ध हुनेछ। 3। बिरामी वा सुत्केरी हुँदा अस्पताल भर्ना भई उपचार गराउनु परेमा 1 लाख रुपियाँसम्म खर्च सिधै अस्पताललाई, प्रसुति स्याहारका लागि प्रति शिशु एक महिनाको न्यूनतम पारिश्रमिक बराबर रकम, बिरामी बिदा बाहेक थप उपचार गराउनु पर्ने भएमा आधारभूत पारिश्रमिकको 60% रकम पनि कोषबाट उपलब्ध गराइनेछ। 4। व्यवसायजन्य कारणले दुर्घटनामा पर्दा वा अशक्त हुँदा सम्पूर्ण उपचार खर्च कोषले बेहोर्नेछ। साथै काममा नफर्केसम्म आधारभूत पारिश्रमिकको 60% कोषबाट उपलब्ध हुनेछ। स्थायी असक्षम भएमा जीवनभर निवृत्तिभरण हुनेछ।
रोजगारदाताले रकम जम्मा नगरेमा 1. मुलुकभर दर्ता भएका सम्पूर्ण रोजगारदाता कम्पनी तथा प्रतिष्ठान अनिवार्य रूपमा कोषमा दर्ता हुनुपर्नेछ। यसका लागि विभिन्न प्रदेशलाई विभिन्न म्याद तोकिएको छ। 2. काठमाडौँ उपत्यकाभित्रका कम्पनी 5 फागुनभित्र, प्रदेश 3 का अन्य रोजगारदाता 14 फागुनभित्र, प्रदेश 1 का फागुन मसान्तसम्म, प्रदेश 2 का 14 चैत्रसम्म, गण्डकी र प्रदेश 5 का चैत मसान्तसम्म र कर्णाली र सुदूरपश्चिमका 14 वैशाखभित्र कोषमा दर्ता हुनुपर्नेछ। 3. कोषमा दर्ता नहुने वा रकम जम्मा नगर्ने रोजगारदाताको बैंक खाता रोक्का राख्ने, सम्बन्धित संस्था तथा सञ्चालकको सम्पत्ति रोक्का राख्ने, अनुमति पत्र निलम्बन गर्ने, राहदानी रोक्का गर्ने लगायतका कारबाही कोषले गर्नेछ। यो सामग्री 2075 साल मङ्सिर 12 गते बुधबारको दिनको नयाँ पत्रिकाबाट साभार गरिएको हो। धन्यवाद।